जय मसीह अनि गुड मर्निङ, नमस्कार सम्पूर्ण हजुरहरूमा है। अनि हजुरहरूमा चाहिँ फेरि पनि एउटा सानो आज भिडियो लिएर आएको छु। अनि आज चाहिँ म भिडियोमा चाहिँ के भन्न चाहन्छु भने आज म हजुरहरूलाई सानो एउटा स्टोरी है म सुनाउन चाहन्छु। अनि स्टोरी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा जङ्गलको है चरा अथवा पन्छीको विषयमा हजुरहरूलाई म सानो है यसरी चुटकुले सुनाउन चाहन्छु। अनि जङ्गलमा एउटा चरा थियो। अनि त्यो चराले चाहिँ के गरेको थियो, अनि बच्चा है, बच्चा अन्डा पारेर चाहिँ बच्चा काढेको थियो गुँडमा। अनि त्यसले चाहिँ, बच्चाले चाहिँ दुईवटा, चराले चाहिँ दुईवटा बच्चा बनाएको हुन्छ, काढेको हुन्छ है, निकालेको हुन्छ। अनि एउटा बच्चालाई चाहिँ मानिसले त्यो माउबाट, माउको गुँडबाट निकालेर ल्याउँछ अनि एउटालाई चाहिँ माउलाई नै छोडिदिएको हुन्छ। अनि एउटालाई चाहिँ त्यो सानो बच्चालाई चाहिँ अन्डाबाट निक्लेको 2-3 दिनको बच्चालाई चाहिँ अनि एउटा चाहिँ मानिसले लिएर आउँछ अनि एउटालाई चाहिँ त्यो माउलाई छोडिदिन्छ। अनि त्यो एउटालाई चाहिँ माउले आफ्नै है चारोहरू खुवाएर अथवा किरा फट्याङ्ग्राहरू खुवाएर ठुलो हुर्काउँछ। अनि मानिसले ल्याएको त्यो बच्चालाई चाहिँ, सानो बच्चालाई चाहिँ मानिसले के गर्छ, घरको अन्नहरू खुवाएर चाहिँ, जसमा कि भातहरू, मासुहरू, एभ्रिथिङ कुछ भी खुवाएर चाहिँ ठुलो बनाउँछ। अनि ठुलो बनाइसकेपछि चाहिँ त्यो चरा, जङ्गलको चरा पनि उड्ने हुन्छ अनि घरमा मानिसले ल्याएको चरा पनि उड्ने हुन्छ। अनि मानिसले घरमा ल्याएको चरालाई चाहिँ हरेक चिज सबै कुरो सिकाउँछ। अनि बोलाउँदाखेरि आउँछ अथवा नाम पनि राखिदिन्छ, काली अथवा केही कुरो राखिदिन्छ। अनि त्यो नामहरू राखिदिँदा अथवा काली नाम राखिदिएपछि चाहिँ मानिसले त्यो चराको नाम चाहिँ काली नाम राखिदिन्छ। अनि त्यो मानिसले चाहिँ त्यो काली चरालाई चाहिँ छोड्दाखेरि आफूसँग जता हिँड्यो त्यतै के अरे लिएर जाने गर्छ। अनि मानिसहरूले पनि त्यो चराको व्यवहार देखेर अथवा त्यो मान्छेसँग झ्यामिएको देख्दा के गर्छ, मानिसहरूले सबले माया गर्छ। अन्त काली भनेर गर्दाखेरि बोलाउँदाखेरि त्यो चरा कसैको सबैको साथमा जाने गर्छ। अनि त्यसरी नै त्यो जङ्गलको माउले पालेको चरा चाहिँ के हुन्छ, अब माउकोसँग नै अब जब उड्छ अनि माउसँग पछि पछि लाग्छ। अनि मानिस देख्दाखेरि त्यो चरा के गर्छ, मानिसदेखि धेरै टाढा भाग्छ। र मानिसले पनि त्यो कुरो, त्यो चरालाई के गर्ने, अब मानिसले चाहिँ कसैले क्याटिसले, गुलेलीले अथवा केही कुरोले ढुङ्गाले हानेर के गर्ने गर्छ, खेद्ने गर्छ अथवा मार्ने प्रयास गर्छ। अनि मार्ने प्रयास गर्दाखेरि त्यसलाई चाहिँ के गर्छ, त्यो चाहिँ अब जङ्गलमा भागिहिँड्नुपर्छ। अनि त्यो कुरोलाई चाहिँ, त्यो चरालाई चाहिँ आफूले सेल्फ प्रोटेक्ट गर्नुको लागि चाहिँ अब त्यो चराहरूले चाहिँ अब के गर्नु पर्यो, अब आफू नै बाँच्नु पर्यो। जसमा कि जङ्गलको ठुल्ठुलो चराहरूले है, सिकारीहरूले अथवा बाजहरूले, उल्लुहरूले, कसैले पनि त्यो चरालाई खानु कोसिस गर्छ। र त्यसबाट पनि त्यो कुरो बाँच्नको लागि के गर्नु पर्यो, हरेक आफ्नै सेल्फ प्रोटेक्ट गर्नु पर्यो, भाग्नु पर्यो। अनि अचानक के हुन्छ भन्दाखेरि चाहिँ, अचानक के हुन्छ भन्दाखेरि चाहिँ, अनि मानिसले पालेको त्यो एक दिन चाहिँ है, एक दिन चाहिँ सडनली अनि मानिसले पालेको त्यो चरा अनि त्यस माउसँग भएको चरा चाहिँ के हुन्छ, अचानक जङ्गलमा त्यो मालिकसँग जङ्गल जाँदाखेरि के हुन्छ, भेट हुन्छ। अनि भेट हुँदाखेरि चाहिँ उनीहरू है, अनि भेट हुँदाखेरि चाहिँ पहिलाको त्यो माउसँग माउले हुर्काएको चरा अनि घरमा अब ल्याएको त्यो मालिकले ल्याएको चरा चाहिँ के हुन्छ, भेट हुन्छ। भेट भएर चाहिँ उनीहरूको चिनाजाना हुन्छ। अनि चिनाजाना भएपछि चाहिँ उनीहरूले के गर्छ, एकअर्कामा बात हुन्छ। बात हुँदा चाहिँ उहाँहरूको चरा चराको बात हुँदा चाहिँ के हुन्छ, अन्त त्यो जङ्गली चराले भन्छ, तिमी चाहिँ कहाँ छौ भन्दाखेरि चाहिँ उहाँले भन्छ, म चाहिँ मेरो मालिकको घरमा छु। भन्दाखेरि को चाहिँ मालिक भन्दाखेरि चाहिँ त्यस मानिसलाई देखाउँछ, त्यो मानिस चाहिँ जहाँ उयो पर छ, त्यो मानिस चाहिँ मेरो मालिक हो। अनि त्यो मानिसले चाहिँ, त्यो मानिस चाहिँ मेरो मालिक हो भन्दाखेरि त्यो जङ्गलको चरा छक्कै पर्छ। अनि त्यो मालिक साँच्चै नै त्यो मालिक आउँदाखेरि त्यो चरा, त्यो जङ्गलको चरा अब डरले भागिहाल्छ। अन्त भाग्छ फेरि, अनि फेरि भागेर जान्छ। अनि फेरि त्यो चरा चाहिँ, त्यो मालिकले पालेको चरा चाहिँ पछाएर जान्छ। अनि तिमी किन भागेको भन्दाखेरि चाहिँ त्यस मानिसदेखि त्यो डराउँछ। अनि त्यो चरालाई, त्यो चराले फेरि, जङ्गली चराले चाहिँ त्यो मानिसलाई पालेको चरालाई सोध्छ, तिमीलाई मानिसदेखि डराउँदैन, डर लाग्दैन भन्दाखेरि चाहिँ त्यो चराले के भन्छ भन्दाखेरि चाहिँ, म मानिसदेखि डराउँदैन। आज तिमी किन डरले भागेको भन्दाखेरि चाहिँ म आफ्नो बाँच्नुको लागि, म त्यो मानिसदेखि बाँच्नुको लागि म डरले भागेको भन्दाखेरि चाहिँ अनि त्यस चराले भन्छ, तिमी आफू बाँच्नको लागि चाहिँ तिमी के गर्नुपर्छ, आफै तिमी भाग्नुपर्छ है, तिमी आफै भाग्नुपर्छ, तिमी खानुको लागि आफै खोज्नुपर्छ, सबै कुरो तिमी आफूमा के गर्नुपर्छ, निर्भर गर्नुपर्छ। तिमीलाई जङ्गलमा कसैले मार्न पनि सक्छ, खान पनि सक्छ। अनि तर मलाई चाहिँ है, मलाई आज तिमी, कसैले तिमीलाई खेद्दैछ भने तिमी लुक्नुपर्छ, झुक्नुपर्छ। तर तिमी आफूले प्रोटेक्ट गर्नुपर्छ भने आज मलाई चाहिँ त्यो चराले चाहिँ भन्छ, मानिसले पालेको चराले चाहिँ भन्छ, मलाई चाहिँ केहीको मलाई चाहिँ टेन्सन छैन, त्यो मानिसदेखि पनि डर छैन, मलाई अरूदेखि पनि डर छैन, किनभने मलाई सब मानिसले सबले मलाई प्रेम गर्छ, मलाई चाहिँ काली भनेर बोलाउँछ। अनि म त्यो मानिसहरू भएकोमा जान्छु, मलाई चाहिँ मिठो मिठो खानेकुराहरू दिन्छ। अनि मलाई चाहिँ कसैले मार्नु आउँछ नि, मलाई चाहिँ आफूले म जति मलाई मार्न आउने कुरोलाई चाहिँ त्यस मानिसहरूले चाहिँ के गर्छ, मार्छ। मेरो प्रोटेक्ट चाहिँ आज के गर्छ, मलाई मेरो प्रोटेक्ट चाहिँ मलाई बचाउने अनि मलाई प्रोटेक्ट गर्ने चाहिँ को छ, मानिस हो, मेरो मालिक हो। अनि मेरो मालिकको साथीहरूले चाहिँ सबले मानिसहरूले चाहिँ मलाई के गर्छ, प्रोटेक्ट गर्छ भनेर चाहिँ आज त्यो चराले चाहिँ त्यो जङ्गली चरालाई भन्छ। अनि आज तिमीलाई चाहिँ जङ्गलमा तिमी सबै मानिसहरूदेखि डराउँछौ, तिमी जति डरले भाग्छ मानिसहरूले के गर्छ, अझ तिमीलाई चाहिँ मार्न खोज्छ, गुलेलीले मार्न खोज्छ, तिमीलाई हिर्काउन खोज्छ, तिमीलाई मारेर चाहिँ के गर्नु छ, मार्न चाहन्छ भनेर आज भन्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज त्यस मानिसले पालेको चरा अनि जङ्गलको त्यो आफ्नो आमाले हुर्काएको चरामा चाहिँ यस्तो डिफ्रेन्सहरू हामी के भेट्छौँ भन्दाखेरि चाहिँ आज हामी यसरी चाहिँ हामी आज बाइबलको वचनमा चाहिँ के भेट्छौँ भन्दाखेरि आज बाइबलको वचनको आधारमा चाहिँ हामी के भेट्छौँ भने चाहिँ संसार है आज जबसम्म हामी परमेश्वरको आज जब परमेश्वरले जब हामीलाई येशू ख्रीष्टले परमेश्वर पिताले तपाईँ हामीलाई के गर्नुभएको छ, प्रोटेक्ट गर्नुभएको छ, उहाँको साथमा हामी छौँ भने चाहिँ आज तपाईँ र हामीलाई चाहिँ बचाउने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यो कुराले चाहिँ यो कथाले चाहिँ हामीलाई यो कुरो बुझाउँछ, आज तपाईँ र हामी चाहिँ एक्लो भएको बेलामा अनि यो संसारमा तपाईँ हामी लथालिङ्गै भएको बेलामा अनि यो संसारको पापहरूमा तपाईँ हामी भाग्दै गरेको बेला, पापहरूले हामीलाई के खेद्दै गरेको बेलामा अनि त्यो पापहरूले हामीलाई थुन्दै गरेको बेलामा चाहिँ तपाईँ हामीलाई पापदेखि उद्धार गर्नु चाहिँ हाम्रो मालिक को आउनुहुन्छ, येशू ख्रीष्ट आउनुहुन्छ। हालेलुया। अनि आज तपाईँ र हाम्रो गोठालो अनि तपाईँ र हाम्रो मालिक चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ यस कथाबाट हामी यस सानो चुटकुलेबाट चाहिँ हामी के सिक्छौँ भने चाहिँ तपाईँ र हाम्रो मालिक चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि तपाईँ हामी चाहिँ एउटा त्यस जङ्गलमा हुर्किएको अनि परमेश्वरले पालेको हामी चाहिँ एउटा उदाहरणको निम्ति हामी के हो, चरा अनि भेडा भनेर भन्दछ। हामी एउटा के हो, भेडा हौँ। अनि त्यो जङ्गली भेडा अनि घरमा पालेको भेडामा पनि त्यस्तो धेरै के पर्छ, डिफ्रेन्स पर्छ। किनभने जङ्गली भेडाहरू मानिस देखेर के गर्छ, भागिहाल्छ, टाढो टाढो जान्छ। अनि त्यो भिरालो पाखाहरूतिर मानिस नचढ्ने सक्ने जग्गातिर प्रोटेक्ट बाँच्नको लागि चढ्छ भने आज घरमा पालेको भेडाहरू आफ्नो मालिकको स्वर सुनेपछि के आउँछ, नजदिक आउँछ। अनि के मलाई आज त्यो भेडालाई जङ्गलको कुनै चितुवा बाघहरूले कसैले पनि एट्याक गरेको छ भने मालिकको सुर सुन्यो भने मालिकको छेउमा आउँछ। किनभने उसले मालिकको छेउमा आएपछि उसले के गर्छ, मालिकले उसलाई प्रोटेक्ट गर्छ अथवा बचाउँछ। उसको मालिकको शरण लिनको लागि उहाँ त्यो भेडा पनि आउँछ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ र हामी चाहिँ यस संसारको पापहरूबाट मुक्ति अनि उद्धार हुनुको लागि चाहिँ तपाईँ र हामीले चाहिँ हाम्रो मालिक येशू ख्रीष्ट हाम्रो परमेश्वरलाई हामीले तपाईँ हामीले चिन्नुपर्छ अनि उहाँको नजदिकमा जानुपर्छ। उहाँ चाहिँ हाम्रो एकदमै असल मालिक हुनुहुन्छ, गोठालो हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ हामीलाई यसरी चिराउनुहुन्छ, तपाईँ र हामीलाई चाहिँ यसरी प्रोटेक्ट गर्नुहुन्छ। तपाईँ र हामीलाई चाहिँ त्यो संसारको पापहरूदेखि, संसारको त्यो हरेक कुरोहरूदेखि के गर्नुहुन्छ, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ छुट्याउनुहुन्छ, अलग्गै राख्नुहुन्छ, प्रोटेक्ट गर्नुहुन्छ। हरेक कुरोमा चाहिँ तपाईँ र हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, प्रोटेक्ट गर्नुभएको छ। अनि यस वचनले चाहिँ आज यस कथाले के गर्छ भने परमेश्वरले भन्नुभएको छ आकाशको चराचुरुङ्गीहरूको लागि पनि के गरेको छ, परमेश्वरले जोगोट गरिदिनु हुनेछ। अनि आज तपाईँ र हामीलाई चाहिँ परमेश्वर के गर्नुभएको छ, उहाँको स्वरूपमा बनाउनु भएको छ। अनि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, हरेक कुरोको समाधान, हरेक कुरोको हामीले तपाईँ हामीलाई परेको कठिनाइमा परमेश्वरले तपाईँ हामीलाई त्यसरी सम्हालिने अनि तपाईँ र हाम्रो हरेक कठिनाइलाई सम्हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ। अझ यो सानो छोटो यो चुटकेलीबाट, यस कथाबाट चाहिँ तपाईँ हामीले यो कुरो बुझ्छौँ, हामी चाहिँ के हो, परमेश्वरको हामी चाहिँ भेडाहरू हो, परमेश्वरको चरा हौँ। अनि परमेश्वर चाहिँ हाम्रो मालिक हुनुहुन्छ। अनि तपाईँ र हामीलाई चाहिँ त्यो पापहरूले खेद्दै गरेको बेलामा, शैतानहरूले खेद्दै गरेको बेलामा, तान्दै गरेको बेलामा तपाईँ हामीलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ। प्रोटेक्सन चाहिँ परमेश्वरले तपाईँ हामीलाई चाहिँ, उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सिहेड हुनुहुन्छ। अनि यस कारण उहाँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। अनि उहाँले हामीलाई तपाईँ हामीलाई चाहिँ बचाउनुहुन्छ। अनि फेरि पनि हजुरहरूलाई सबलाई है जय मसीह। तपाईँहरूलाई यो स्टोरी कस्तो लाग्यो, तपाईँहरूले लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ। फेरि पनि have a nice day भन्न चाहेँ।